Subscribe and press the bell icon to never miss any update.
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न। अलिअलि सिक्दै गर्दाखेरि आएको थिएँ, अब अझै धेरै सिकेको भए अझै राम्रो हुन्थ्यो होला। अब सबैजनाले भन्नुहुन्छ अलिक बेला नभइकन आयो भनेर। सुरुमा त पत्याउनु भएको थिएन, म जहिले अब मम्मी म आउट भएँ भनेर ढाँट्थेँ अगाडि पनि, अनि पछि मात्र हाइएस्ट भोट आयो भनेर भन्थेँ। अनि पत्याउनु भएको थिएन, हाइएस्ट भोट आयो होला फेरि भन्नुभएको थियो। एउटा सानो हाँगा, एउटा सानो हाँगा, ए पिपलो कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा। ठ्याक्क भात पकाएर सबै थोक पकाएर देखाउनु भएको थियो त्यो। अनि मम्मीहरू बोलेको देखेर आँसु आएको थियो मलाई। बिचमा अब म घर नजाँदा चाहिँ मम्मी अब कोही कोही बेला सम्झेर रुनुहुन्थ्यो अरे, दिदीले भन्दै हुनुहुन्थ्यो मलाई।
नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज हामीसँग हुनुहुन्छ कुराकानी गर्नको लागि एकदमै बहुचर्चित रियालिटी सो नेपाल आइडल सिजन 3 की एक कन्टेस्टेन्ट हुनुहुन्छ। उहाँ टप 8बाट एलिमिनेट भइ नै सक्नुभएको छ। उहाँ बाहिर त्यहाँ सँगसँगै उहाँले एकदम धेरै नाम कमाउनु भएको छ। उहाँलाई अर्ग्यानिक गायिका भनेर पनि भन्ने गरिन्छ र यति बेला मसँग हुनुहुन्छ पूर्व किसान रचना रिमाल हुनुहुन्छ। स्वागत छ रचना।
हजुर धन्यवाद।
के छ हालखबर?
ठिकै छ।
व्यस्तता बढेको छ है आइडल सँगसँगै?
हजुर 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 एकदमै।
ल नढाँटिकन भन्नुहोस् त, आज मात्रै कतिवटा मिडियालाई तपाईँले अन्तर्वार्ता दिइसक्नुभयो?
20-25वटा भयो होला।
My God, 20-25वटा।
हजुर
टायर्ड हुनुभएको छ होला। त्यसो भए लास्टमा हामी पऱ्यौँ क्या हो।
अझै पछाडि पनि हुनुहुन्छ तपाईँहरू पछाडि धेरैजना।
धेरै नाम चर्चा पाएपछि यस्तै हो, मिडियाले खोज्नुहुन्छ होइन। सो अब नेपाल आइडलबाट बाहिरिनु भएको छ, नराम्रो त पक्कै पनि लागेको छ होला। त्यहाँको बसाइ चाहिँ कस्तो रह्यो?
अब नेपाल आइडलमा चाहिँ अब सुरुमा हामी उता अर्कै होटलमा बस्थ्यौँ, देवदा होटलमा होइन।
त्यहाँ रहिरहँदा?
त्यहाँ चाहिँ अब सुरुदेखि जम्मा 86 जना थियौँ हामी। अनि बिस्तारै अब घट्दै घट्दै गएर टप 12 भएपछि चाहिँ हामी यहाँ अकामा होटलमा आयौँ होइन। अनि सुरुदेखि नै एकदम रमाइलो हुन्थ्यो। हामी चाहिँ देवदामा हुँदा चाहिँ एकदम टेबल ठटाएर गीत गाउने गर्थ्यौँ क्या त्यहाँ खाना खाने ठाउँमा। अनि यहाँ अकामा होटलमा चाहिँ अब एकदम विदेशको मान्छेहरू पनि आउने भएर त्यहाँ त्यति हल्ला गर्न पाइँदैन थियो। अनि रुममा चाहिँ फेरि एकदम हल्ला गर्ने हामी, एकदम रमाइलो हुन्थ्यो।
रुममेट चाहिँ को को हुनुहुन्थ्यो तपाईँको टिममा?
त्यतिखेर सोसिका दिदी हुनुहुन्थ्यो अनि सज्जा दिदी अनि म।
ए भनेपछि रमाइलो पलहरू चाहिँ एकदम धेरै याद आउँदो रहेछ तपाईँलाई।
हजुर
खाना खाने टाइममा तपाईँहरू खाना खानु छोडेर टेबल ठट्टाएर बस्नु हुँदो रहेछ।
होइन, त्यतिखेर रमाइलो गर्ने बेलामा चाहिँ पुरा लोकदोहोरी गाउँदै पुरा दोहोरी कम्पिटिसन खेल्नुहुन्थ्यो दादा दिदीहरूले। अनि हामी चाहिँ हेर्थ्यौँ पहिला अगाडिको होटलमा चाहिँ। अनि यहाँनिर चाहिँ अहिले अलिक अझै स्ट्रिक्ट छ पहिलाको भन्दा।
ए अब जिम्मेवारी पनि थपिएको जस्तै होइन, अब जति धेरै अगाडि अगाडि जाँदै गयो त्यति धेरै जिम्मेवारीहरू पनि छ, गीत सङ्गीतहरू धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, त्यही भएर पनि होला सायद होइन।
हजुर हजुर।
अब यात्रा त टुङ्गिसकेको छ, कतिको दुःख लागेको छ?
अब यात्रा चाहिँ अब आइडलको मात्र टुङ्गेको होइन, साङ्गीतिक यात्रा त अझै बाँकी नै छ धेरै, मैले अझै धेरै सिक्नु छ होइन। भर्खर त अब म अलिअलि सिक्दै गर्दाखेरि आएको थिएँ, अब अझै धेरै सिकेको भए अझै राम्रो हुन्थ्यो होला। अब सबैजनाले भन्नुहुन्छ अलिक बेला नभइकन आयो भनेर। अब ठिकै छ, अब फेरि अझै धेरै सिक्नेछु, अब अझै राम्रो गर्छु सिकेर।
ओके, नेपाल आइडलमा रहिरहँदाखेरि होइन त्यहाँको के चाहिँ सबैभन्दा बढी मिस गर्नुहुन्छ?
नेपाल आइडलमा सबैजना अब गाडीमा हिँडेको होइन, हल्ला गरेको अनि गीत गाएको, अब त्यही हो। अब रुममा कहिलेकाहीँ गीत बजाएर नाच्ने अनि उफ्रिने होइन, एकदम रमाइलो हुन्थ्यो। त्यो चाहिँ एकदम मिस हुन्छ, त्यो अब हाँस्ने होइन, सबै त्यो कुरा चाहिँ मिस हुन्छ एकदमै।
ओके, एकैछिनमा हामी तपाईँको ब्याकग्राउन्डको पनि कुरा गर्ने नै छौँ होइन। तपाईँलाई न्यू बज्राचार्य सरले चाहिँ लिएर आउनुभएको भन्ने जस्तो कुराहरू पनि छ। त त्योभन्दा अगाडि चाहिँ तपाईँ अब नेपाल आइडल सिजन 3मा रहिरहँदाखेरि सबैभन्दा बढी कोसँग घुलमिल हुनुभएको थियो र कसको अहिले चाहिँ सबैभन्दा बढी कसको याद आइरहेछ?
अब अहिले चाहिँ म चाहिँ सज्जा दिदीसँगै बस्थेँ होइन सुरुदेखि नै। अनि सुरुदेखि नै बस्ने भएर चाहिँ हामी एकदम मिल्थ्यौँ। अब लास्टसम्म सज्जा दिदी र म चाहिँ अब स्वस्तिका दिदी आउट भएपछि अब 3 हप्तासम्म सँगै बस्यौँ होइन। अनि सबैभन्दा धेरै मिल्ने चाहिँ सज्जा दिदी हुनुहुन्थ्यो। अनि अरू पनि धेरै मिल्नुहुन्थ्यो होइन, तर अब सँगै बसे जस्तो चाहिँ अलिक हुँदैन नि त। अनि हजुर हजुर, अनि ममतासँग पनि एकदम मिल्थेँ म।
सबैभन्दा बढी घुलमिल चाहिँ तपाईँ सज्जाजीसँग हुनुभयो।
ऊ गएपछि पनि हजुर मभन्दा अगाडि ऊ आउट भयो, अनि त्यसपछि म भएँ।
अघिल्लो एपिसोडमा उहाँ चाहिँ एलिमिनेट हुनुभयो। त्यही त, ममताजी आउट हुँदा तपाईँको आँखा रसाइरहेको थियो होइन, के के कुराले चाहिँ टच भएको थियो त्यति बेला तपाईँलाई?
अब उसँगै म जहाँ जाँदा पनि उहीसँग हिँड्थेँ होइन, कतै जानु पऱ्यो भने ममता जाउँ न उता जाउँ भन्थेँ। अब ऊ गएपछि चाहिँ अब मैले एकदम मिस गरेँ उसलाई, अब मिस गर्छु भनेर अब एकदम मिल्थ्यौँ हामी। अनि त्यही भएर पनि अब रोएँ।
ममताको सबैभन्दा के चाहिँ याद आउँछ, कुन चाहिँ कुरा बढी याद आइरहन्छ?
उसले मलाई घरि जिस्काइरहन्थ्यो होइन, म चाहिँ उसलाई घरि अब मभन्दा ऊ त अग्लो छ नि त, अनि घरि तपाईँ दिदी भनिदिन्थेँ, झुक्किएर भन्थेँ क्या। अनि घरि तँ भन्थेँ, घरि तिमी भन्थेँ, अनि घरि झुक्किएर दिदी भनिदिन्थेँ क्या। अब अनि ऊ चाहिँ पुरा हाँस्थ्यो क्या मैले त्यस्तो भनेको सुनेर। उसले इन्टरभ्यूमा पनि भनेको छ, कहिले तपाईँ कहिले तिमी भन्नुहुन्थ्यो, कहिले तँ भन्नुहुन्थ्यो भनेर भनेको छ उसले।
ओके, अब नेपाल आइडलमा रहिरहँदाखेरिको अनुभव त छँदैछ होइन, केही पाएपछि केही गुमाउनुपर्छ भने जस्तै तपाईँले दर्शकको माया पाउनु भएको छ, सपोर्ट पाउनु भएको छ र अघिल्लो राउन्डमा तपाईँले चाहिँ एकदम धेरै हाइएस्ट भोट पनि पाउनुभएको थियो र पछि चाहिँ एक्कासी यसरी निस्किनु पर्दाखेरिको अलिकति पीडा चाहिँ कस्तो हुँदो रहेछ?
त्यो मैले त सोचेकै थिइनँ होइन। अब ठ्याक्क अब सबैजना चारजनालाई बोलाउनु भयो, लास्टमा मलाई बोलाउनु भएको थियो। अनि केबिन दादालाई बोलाउँदा चाहिँ अब केबिन दादाको चाहिँ हाइएस्ट भोट आयो होला जस्तो सोचिरहेको थिएँ मैले। अनि केबिन दादाको हाइएस्ट भोट आयो। अनि अब फेरि सेभ हुनेको नाम भन्दै गएपछि त अब ला भन्ने भयो मलाई त। अनि मेघा दिदीलाई पनि अब मेघा दिदी नै आउट हुनुहुन्छ जस्तो लागेको रहेछ। अनि मैले पनि अब म आउट हुन्छु जस्तो सोचेको थिइनँ, तर अब त्यो अचानक अनएक्सपेक्टेड भयो होइन। अनि त्यही भएर एकदम दुःख लाग्यो मलाई त्यतिखेर चाहिँ। अब एकदम हाइएस्ट भोट आइराखेको थियो, अब आउट हुन्छु भनेर सोचेको थिइनँ होइन। अब त्यतिखेर चाहिँ एकछिन दुःख लाग्यो, अनि पछि अब ठिकै पनि हो जस्तो लाग्यो।
ओके, त्यहाँसम्म पुग्ने नै सबभन्दा ठुलो कुरा भनेर तपाईँले एकदम साहसी रूपमा चाहिँ भन्नुभएको थियो।
हजुर।
सो फ्यामिलीलाई चाहिँ कतिको मिस गर्नुभयो त्यति बेला?
अब मैले त्यतिखेर मामु बाबाको बारेमा पनि भन्न सोचेको थिएँ, मलाई सिकाउने गुरुको बारेमा पनि भन्न खोजेको थिएँ। मैले त्यो रोएर बोल्नै सकिनँ, केही पनि बोल्न सकिनँ होइन। सबैले देख्नु नि भयो होला म एकदम रोइरहेको थिएँ। लास्टमा सज्जा दिदीको नाम लिँदा पनि एकदम रोइरहेको थिएँ, गाह्रो भएको थियो, मैले केही बोल्नै सकिनँ त्यतिखेर।
ओके, तपाईँले आउट भइसकेपछि घरमा फोन गर्नुभयो कि कसैले भनिदिनु भयो?
हजुर, मैले फोन गरेको थिएँ घरमा मामुलाई।
के भन्नुभयो उहाँले चाहिँ?
अब सुरुमा त पत्याउनु भएको थिएन, म जहिले अब मम्मी म आउट भएँ भनेर ढाँट्थेँ अगाडि पनि। अनि पछि मात्र हाइएस्ट भोट आयो भनेर भन्थेँ। अनि पत्याउनु भएको थिएन, हाइएस्ट भोट आयो होला फेरि भन्नुभएको थियो।
ए,
अनि भरे अनि म रोएपछि चाहिँ बल्ल पत्याउनु भयो मम्मीले।
कसरी सम्झाउनु भयो उहाँलाई?
अब मैले त सम्झाइनँ, बरु मलाई चाहिँ सम्झाउनु भयो।
ए, उनले सम्झाउनु भयो।
हजुर।
ओके, अब हामी तपाईँको गीत पनि सुन्नेछौँ, किनभने तपाईँको भोइसमा जुन एक किसिमको छुट्टै किसिमको जादु छ, त्यसैले पनि होला तपाईँलाई उपनाम दिएको छ होइन, अर्ग्यानिक रचना भनेर। सो गीत सुनौँ है त, कुन सुनाउनुहुन्छ हामीलाई?
म ए पिपल भन्ने सुनाउँछु ल। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी। Thank you.
वाह, पहिलेको तुलनामा अहिले त निकै नै फ्यान फलोवर्सहरू तपाईँको बढेको छ होइन। सो यसरी आफूलाई रचना रिमाल भनेर चिनाउन पाउँदा चाहिँ कस्तो लागिरहेको छ?
अब अहिले पहिलाको भन्दा धेरैजनाले चिन्नुहुन्छ होइन। पहिला सबैजनाले मलाई देख्ने बित्तिकै चटपटेवाली नि भनेर चिन्नुहुन्थ्यो।
अनि अहिले चाहिँ अब मेरै नाम युट्युबमा पनि अब रचना रिमाल नै भनेर कमेन्ट लेख्नुहुन्छ होइन। मेरो जे होस् मेरो नामले चाहिँ अहिले धेरैजनाले चिन्नुभएको छ मलाई।
अलिकति हामीले अघि नै मैले कुरा पनि गरेको थिएँ, हामी तपाईँको ब्याकग्राउन्डको बारेमा पनि अलिकति जान्छौँ भनेर। सो तपाईँ नेपाल आइडलमा आउनुभन्दा अगाडि तपाईँको ब्याकग्राउन्ड कस्तो थियो, के गर्दै हुनुहुन्थ्यो, त्यो पनि अलिकति थोरै जानु है त।
अब आउनुभन्दा अगाडि चाहिँ म कलेज जान्थेँ होइन,
कति कुन लेभलमा पढ्दै हुनुहुन्छ?
11मा हजुर कलेज जान्थेँ।
11मा।
अनि अब दोकान त पहिले बन्द भइसकेको थियो। अनि अब केही त्यस्तो केही थिएन, अब कलेज जाने।
पसलमा, तपाईँको पसलमा चाहिँ के के पाइन्छ?
हाम्रो त त्यतिखेर चटपटे मात्र पाइन्थ्यो, चटपटे चक्लेट त्यस्तै।
ए, के घर छेउछेउमै राख्नुहुन्थ्यो कि अलिक बजारमा?
हजुर घर छेउमै, हाम्रो घर अगाडि नै थियो, सानो घुम्ती थियो। अनि त्यहीँनिर बेच्थ्यौँ हामीले। अनि नभ्याएर चाहिँ बन्द गर्नुभएको थियो मम्मीहरूले।
ए हजुर, तपाईँ मम्मीलाई सघाउनुहुन्थ्यो बेला बेलामा?
हजुर सघाउँथेँ।
ओके, चटपटे बाली भनेर चिनिनुको मजा र अहिले रचना रिमाल नेपाल आइडल सिजन 3 कि 8 कन्टेस्टेन्ट भनेर चिनेको मजा के हुँदो रहेछ छुट्टा छुट्टै?
अब त्यतिखेर चाहिँ चटपटेवाली भन्दा चाहिँ अब आफ्नै नामले चिनेको चाहिँ राम्रो लाग्छ होइन। अब अहिले नि अब नेपाल आइडलले गरेर मलाई धेरैले चिन्नुभएको छ, म त्यसमै खुसी छु।
त्यो तपाईँको त यो दुइटै काम हो नि त, एउटा कला र गलाको काम थियो, गलाको काम थियो भनेदेखि त्यो चाहिँ तपाईँको अब हुन्छ नि के भन्ने त्यसलाई, त्यो पनि कामै थियो।
हजुर
दुईवटा काम गरेर एउटा हुन्छ नि नाम दिएको नाममध्ये चाहिँ कुन चाहिँ प्यारो लाग्दो रहेछ तपाईँलाई?
अब दुइटै प्यारो लाग्छ।
त्यसो भए हामीले तपाईँलाई चटपटे बाली रिमा भनौँ कि नेपाल आइडलको रिमा भनौँ?
अब मलाई
रिमा, सरी रिमा भन्छ, रचना।
किन सबैले मलाई रिमा भन्नुहुन्छ, कमेन्टमा पनि रिमा।
खोइ कहाँबाट मलाई अहिले एक्कासी रिमा आयो मनमा, किन होला है?
खै अब मलाई अब नेपाल आइडलमा आएर अर्ग्यानिक भन्नुभयो होइन, अर्ग्यानिक भनेर पनि धेरैले भन्नुहुन्छ। अब मलाई सबै नाम प्यारो लाग्छ।
ओके, जुन तपाईँको यो सफलता छ नेपाल आइडलमा थियो, यो सफलता सधैँभरि रहिरहनेछ। तपाईँको नेपाल आइडलको यात्रा टुङ्गे तापनि तपाईँको म्युजिकली यात्रा भन्ने कहिले पनि टुङ्गिने छैन। र तपाईँले गीत रेकर्ड गर्छु पनि भनेर मैले अफेयरमा सुनिरहेको थिएँ, कहिले गर्दै हुनुहुन्छ?
अब छिट्टै भोलितिर,
छिट्टै भोलितिर। घर चाहिँ कहिले फर्किँदै हुनुहुन्छ?
पर्सि।
पर्सि।
हजुर
बाबा मम्मी पनि आउनुभएको छ कि यतातिर तपाईँ एक्लै बस्दै हुनुहुन्छ?
छैन आउनुभएको, म एक्लै आएको थिएँ, एक्लै जाने हो।
एक्लै यात्रा गर्न डर लाग्दैन तपाईँलाई? लामो यात्रा अब पूर्व भनेपछि त लगभग गाडीमा लाग्छ एक दिन जस्तै भनौँ न होइन, 8-9 घन्टा त लाग्छ।
अब अस्ति आउँदा पनि प्लेनमा आएको थिएँ। अस्ति चाहिँ एक्लै आउँदा डर लाग्थ्यो, म एक्लै प्लेनमा हिँडेको थिइनँ नि त। अनि मम्मी बाबासँग मात्रै हिँडिरहेको थिएँ। अब अस्ति एकचोटि आइसक्यो, अब चाहिँ डर लाग्दैन।
ओके, यति बेला फ्यामिलीलाई चाहिँ कतिको मिस गर्दै हुनुहुन्छ तपाईँले?
अब मिस गरिरहेको छु, अब भेट भइहाल्छ नि छिट्टै। अब त
घरबाट छुट्टिएर बस्दा चाहिँ घरको सबैभन्दा बढी के कुरा चाहिँ याद आउँदैछ? अब पहिलो एपिसोडमा खाना, घरको खाना याद आउँछ भनेर पनि देखाइएको थियो होइन, मम्मीले पनि केही कुरा भन्नुभएको थियो, त्यो भन्दाखेरि भनिरहँदाखेरि त्यो भिडियो देखाइरहँदा तपाईँ रुनु पनि भएको थियो होइन, के कुराले बढी चाहिँ मनमा छोएको थियो?
अब त्यो ठ्याक्क भात पकाएर सबै थोक पकाएर देखाउनु भएको थियो त्यो। अनि मम्मीहरू बोलेको देखेर आँसु आएको थियो मलाई।
आँसु आएको थियो।
हजुर
घरको काममा चाहिँ कतिको हेल्प गर्नुहुन्छ मम्मीलाई?
गर्छु।
तपाईँ एक्लो छोरी हो कि अरू पनि छोरी हुनुहुन्छ?
होइन, तिनजना हो हामी, दिदी, मेरो दिदी हुनुहुन्छ अनि बहिनी पनि छ एकजना।
भनेपछि तपाईँ माइली पर्नुभयो।
हजुर
ओके, घरमा सबैभन्दा बढी माया चाहिँ कसलाई गर्नुहुन्छ मम्मीले?
सबैजनालाई गर्नुहुन्छ, सबैजनालाई गर्नुहुन्छ। अब अस्ति बिचमा अब म घर नजाँदा चाहिँ मम्मी अब कोही कोही बेला सम्झेर रुनुहुन्थ्यो अरे, दिदीले भन्दै हुनुहुन्थ्यो मलाई, कोही कोही बेला त्यस्तो गर्नुहुन्थ्यो अरे। अब म आइहाल्छु नि भनेको ठ्याक्क जाने बेला भइहाल्यो।
भनेपछि तपाईँले नेपाल आइडलमा आउनुभन्दा अगाडि कुनै म्युजिक क्लासहरू केही पनि लिनुभएको थियो कि थिएन?
ठ्याक्कै लिँदै थिएँ मैले, एसई दिएर चाहिँ लिँदै थिएँ। अनि पहिला पनि जोइन चाहिँ गरेको थिएँ, अब तर जान चाहिँ भएको थिएन। अनि एसई सकेपछि म्युजिक क्लास गरिरहेको थिएँ। अब ठ्याक्क नेपाल आइडल आएर चाहिँ आएको म।
ओके, लास्ट पर्फर्मेन्स थियो तपाईँको टप 8मा होइन, जसमा चाहिँ तपाईँले नेपाल आइडल सिजन 1 का विनरसँग गाउनुभएको थियो बुद्ध लामासँग। सो उहाँसँग गाउँदाखेरिको अनुभव चाहिँ कस्तो रह्यो सुनौ?
उहाँसँग गाउँदाखेरि अब एकदम खुसी लागेको थियो मलाई त। ठ्याक्क बुद्ध दादालाई भेट्दाखेरि खुसी लागेको थियो, एकदम एकदम मजाको हुँदो रहेछ होइन, धेरै कुरा सिकाउनु भयो, नानी राम्रो गाउनुपर्छ है भनेर भन्नुहुन्थ्यो।
त्यति बेला नर्भसनेस कतिको थियो?
मलाई चाहिँ खोइ त्यो दिन चाहिँ केही भएन, फेरि मलाई लास्टमा चाहिँ अब डरै लागेको थिएन त्यो दिन चाहिँ। अनि राम्रो भयो।
त्यो आमा बोलको गीत गाउनुभएको थियो, निकै नै राम्रो सुनेको थियो डुएट गाउँदाखेरि। सो अलिकति थोरै सुनौ है त लेडिज भर्जन।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, जान्छ मेरो परदेशैमा मन छ नेपालमा, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। Thank you. आज एकदम गलिसक्यो म गीत गाउँदा गाउँदा, बिहानदेखि बोलेर बोलेको बोलेको छु, गीत पनि गाएको गाएको छु होइन, एकदम गाह्रो भइरहेछ मलाई।
ओके, रचनालाई अब हामी धेरै दुःख दिन्नौँ किनभने उहाँले 25वटा भन्दा पनि बढी मिडियालाई आज मात्र अन्तर्वार्ता दिइसक्नु भएको छ। भोलि उहाँ आफ्नो जन्मस्थान फर्किँदै हुनुहुन्छ झापा। सो झापाको चाहिँ के कुरा बढी याद आउँदो रहेछ तपाईँलाई? यहाँनिर हुन त आफू जन्मेको ठाउँ, आफू बसेको ठाउँ एकदमै प्यारो लाग्छ, तर पनि तपाईँ झापादेखि काठमाडौँको यात्रा गर्दाखेरि चाहिँ सबैभन्दा बढी आफ्नो ठाउँको याद आउने के कुरा?
अब यहाँ काठमाडौँ चाहिँ होइन, काठमाडौँ चाहिँ एकदम कोचिएको ठाउँ लाग्छ मलाई, धेरै घरै घर होइन, रुखै छैन यहाँनिर।
भात बाहेकै, घरको खाना बाहेक।
हाम्रोतिर चाहिँ अब खेतै खेत होइन, खाली ठाउँ छ, रुख छ, बाँसघारी छ, कस्तो राम्रो, आफ्नै गाउँ राम्रो लाग्छ क्या
ओके, भनेपछि तपाईँ पनि प्रकृतिसँग चाहिँ रमाउनु हुँदो रहेछ।
एकदम।
काठमाडौँ पनि खोज्दै हिँड्नुभयो कि बा बिच बिचमा रुखहरू कता छन् भनेर पाउनुभयो कि भएन?
होइन नि, हामीलाई त बाहिर हिँड्नै पाइँदैन थियो, अनि होटलमा एकै ठाउँमा बस्नु परिरहेछ। अनि
अब यताबाट फर्किने बित्तिकै तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, घरको खानामा के खानुहुन्छ?
अब घरको खाना त जे खाए नि मिठो लाग्छ मलाई होइन। अब घरमा एकदम रमाइलो हुन्छ घरमा पनि।
अब यहाँबाट जाने बित्तिकै कसलाई भेट्ने प्लान गर्नुभएको छ अथवा कहाँ जाने हुन्छ नि, फ्यामिलीसँग गेट टुगेदर गर्ने के छ तपाईँको प्लानिङ?
अब त्यस्तो प्लान त केही छैन, अब घर जाने, कलेज जाने, साथीहरूलाई भेट्ने, सरहरूलाई भेट्ने।
ओके, अलिकति थोरै तपाईँको पढाइको कुरा पनि गऱ्यौँ होइन, हाम्रो यहाँ लाइनमा अरू मिडियाको साथीहरू पनि हुनुहुन्छ। सो अब कुरालाई चाहिँ म धेरै लम्ब्याउन, अलिकति थोरै कुराकानीलाई जोडिहालेँ मैले। तपाईँको पढाइमा बिचमा चाहिँ अलिकति डिस्टर्ब भयो कि भएन?
अब डिस्टर्ब त खोइ अब गएरै थाहा हुन्छ कति पढाइ भयो, मलाई केही थाहा छैन। 3 महिना एकदम पुरै छुट्या छ मेरो। अब एकदम प्रिपेयर गर्नुपर्ने छ एक्जामको लागि।
एक्जाम पनि आउन आँटिसक्यो।
हजुर, आइसक्न आँट्यो अब त।
ओके, अब रचनालाई एकदमै अल the best भन्न चाहन्छौँ। अब आउँदो दिनहरूको लागि एकदमै तपाईँको साङ्गीतिक यात्रा अझ धेरै फराकिलो बन्दै जाओस्। हामीलाई समय दिनुभएको छ, thank you so much भन्न चाहन्छौँ। र तपाईँलाई हेरिरहनुभएका दर्शकहरूको लागि चाहिँ के छ मेसेज?
अब मलाई हेरिराख्नु भएको सबैजनालाई, मेरो वेल विसर्सहरूलाई जसरी सपोर्ट गर्दै हुनुहुन्थ्यो त्यसरी नै सपोर्ट गरिराख्नुहोला, मलाई यसरी नै माया गर्नुहोला। मैले हजुरहरूको एक्सपेक्टेसन मिट गर्न नसके पनि म अझै अब आउने दिनहरूमा अझै राम्रो गर्ने प्रयास गर्नेछु। सबैजनालाई सरी भन्न चाहन्छु, मैले राम्रो गर्न नसक्दै म आउट भएँ। अनि यसरी नै माया गरिराख्नुहोला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you.
okay, अन्त्यमा एउटा मिठो गीत खुट्टा तान्दै गर भन्ने है त।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर। Thank you.
Okay, खुट्टा तान्नेहरूको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ ब्याक साइडबाट?
अब म मेरै बाटो हिँड्छु, खुट्टा तान्दै गर, गीतै गीतमा भनिराखेको छ होइन, के भन्नु।
ओके, जस्ट जोकिङ मात्र। Okay, thank you so much.
हस्, thank you.